खास गरी म मम्मीको र मेरो सासु आमाको र बुहारीको किन झगडा पर्छ भने होइन, खास गरी म धेरै जसो त हाम्रो झगडै मात्रै पर्छ। के कारणले खाए तपाईँहरू भन्नुहुन्छ नि, के कारणले?
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदमै धेरै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु होइन। अस्ति चाहिँ सन्चै थिइनँ, सन्चै भन्नाले अलिअलि मर्की लागेको छ, त्यही हो बिसन्चो भनेको। सो साथीहरू, अनि तपाईँहरूले मेरो टिकटक लाइभमा आएर भन्नुहुन्थ्यो नि तपाईँहरूले, तिम्रो मम्मीसँग तिम्रो किन जहिले झगडा मात्रै हुन्छ, के कारणले झगडा हुन्छ भनेर भन्नुहुन्थ्यो नि साथीहरू। म त्यो आज डिटेल सुरुदेखि अन्तिमसम्म सबै भनिदिन्छु, किनभने म आज एक्लै छु नि त घरमा। म एक्लै एक्लै हुँदाखेरि त मेरो आँट आउँछ क्या भन्नलाई पनि, अनि मम्मीहरू पनि हुनुहुन्न। सो साथीहरू, अनि सुरुदेखि अन्तिमसँग हेर्नु होला, मेरो र मेरो सासू र बुहारीको किन झगडा हुँदो रहेछ, के कारणले कसको गल्ती हुँदो रहेछ। साथीहरू, त्यो सबै सुन्नु होला र कमेन्ट गर्नु नभुल्नु होला, हेर्नु होला। म मम्मीको र मेरो सासु आमाको र बुहारीको किन झगडा पर्छ भने होइन, खास गरी म धेरै जसो त हाम्रो झगडै मात्रै पर्छ। के कारणले खाए तपाईँहरू भन्नुहुन्छ नि, के कारणले, मेरो बुढाले पनि भन्नुहुन्छ नि, खालि यो घरमा चाहिँ पैसाकै नियममा झगडा पर्छ भनेर भन्थ्यो नि, भन्नुहुन्छ। अनि मेरो बुढाले पनि। अनि सो साथीहरू, के कारणले अस्ति चाहिँ मेरो र मेरो मम्मीको सासु आमाको झगडा परेको भनेर भन्नुको कारण साथीहरू, मैले के भने भने होइन, मैले के भने भने मम्मीले के भन्नुभयो भने, पुराणको कुरा है साथीहरू, पुराणमा जाने भनेर भन्नुभयो होइन। अनि पुराणमा के भन्छ, भोलि जाने भन्नुभयो, भोलि पनि फेरि नजाने अब अल्छी लाग्यो भन्नुभयो, फेरि भोलिपल्ट पनि फेरि भोलि जाने भन्नुभयो। अनि भोलि पनि के भयो भने ढिलो भयो अरे, 11 बजे पनि ढिलो भयो अरे। त्यत्रो हतार हतार गरेर भात सब्जी मम्मीले बनाउनु भयो होइन। अनि अरू सबै काम चाहिँ त्यो मैले गरेको, भात सब्जी मात्रै मम्मीले पकाइदिनु भयो। अनि भात पकाइ, अनि हाम्रो के भन्छ, हाम्रो आन्टीहरूले चाहिँ के भन्दै हुन्थ्यो भने, तिमीहरूको घरमा त खालि भात सब्जी पकाउनेमा मात्रै झगडा हुँदो रहेछ भनेर भन्नुहुन्छ। भात सब्जी म पनि पकाउन सक्छु होइन, र पकाउने होइन सक्छु, मम्मी आफै किचनमा छिर्नुहुन्छ साथीहरू। अनि मम्मीदेखि मलाई किन रिस उठेको भनेपछि भन्नुहुन्छ भने नि तपाईँहरू, मम्मीदेखि खालि मम्मीले अलिकति केही काम सघाइदिनु भयो भने सबै मम्मीले नै मात्रै गर्नुभयो भनेर भन्नुहुन्छ क्या। अब बुहारी मान्छे भएपछि अब घरमा आइसकेपछि त गर्नु त पर्छ, त्यो मलाई पनि थाहा छ, हामीलाई पनि थाहा हुन्छ होइन। त्यो नगर्ने होइन, गरेको छुइनँ होइन, मैले गरेको छु होइन। सो साथीहरू, तर मेरो बुढाले भिडियोमा क्याप्चर गर्नुहुन्न त्यो कुराहरू चाहिँ, अब यस्तो किन देखाउनु, मलाई मात्रै नराम्रो बनाउनुहुन्छ होइन। अब आज चाहिँ मलाई होइन, म तपाईँहरूलाई नराम्रो बनाउनु पनि होइन, मैले सिर्फ भनिदिए मात्रै हो। मेरो टिकटक लाइभमा आएर तपाईँहरूले सबैजनाले भन्नुहुन्थ्यो नि त, के कारणले यस्तो, यसको पनि भिडियो चाहियो मलाई, पार्ट 2 पनि चाहियो भनेर भन्नुहुन्थ्यो क्या। पार्ट 2 होइन, पार्ट 3देखि 10सम्म यो भिडियो हेर्नु होला साथीहरू। अनि पुराण के भन्छ, पुराणमा जाने भनेर भन्नुभयो। अनि भोलि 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 भनेर दिन काट्नुभयो क्या मम्मीले। अनि भोलि जाने भोलि जाने भनेर दिन काट्नुभयो मम्मीले। अनि त्यसो गरेर त हुन्न नि त, अब जहिले मम्मीकै मात्रै म पछि पछि जानु त होइन, मम्मी पनि त एक्लै जान सक्नुहुन्छ, तर मम्मीको साथी छैन भनेर ल म पनि जान्छु भनेर भने मैले। अनि मलाई त्यस्तोमा जान मजा पनि लाग्छ, रमाइलो पनि लाग्छ नि त साथीहरू। अनि ल नि त जाउँ न त, छिटो छिटो गरेर खानासाना पकाऊँ, म लुगा त त्यस मम्मीले के भन्नुभयो भने, म खाना बनाउँछु, त लुगाहरू धु, अरू घरको कामहरू गर, म खाना मात्रै पकाइदिन्छु भनेर भन्नुभयो। ल ठिक छ नि त, बनाउनु न त भनेर भने मैले। अनि त्यस पछाडि म गएँ, मेरो काम गरेँ, उठेको लुगाहरू उठाएँ हो, सनाक सिनिक पारेँ, घर आँगनहरू बढालेँ, घर पुछेँ, लुगा धोएँ, बाथरुम टोइलेट बाथरुम सफा गरेँ, यताउति बारीमा अलिअलि के के थियो हो त्यो गरेँ होइन। त्यति गरेर आइसक्दाखेरि मम्मीले खाना बनाइसक्नु भएको थियो। अनि हामीले मम्मीहरूले खाइसक्नु, सबैजनाले खाइसक्नु भयो, लास्टमा मलाई राखिदिनु भएको थियो। अनि मलाई अब खाने भनेको लास्टमा बुहारीले नै त हो नि त साथीहरू। अनि मैले खाएँ ओरे, भाँडासाँडा मस्काएँ है त, जाने भनेर सुरुमा ठिक्क पर्न लागेन। अनि कसले पो फोन गर्नुभयो, खोइ कसले फोन गर्नुभयो क्या, आमा मामा जाने हो भने त बिहानै पो जानुपर्छ त, के भन्छ अब यतिखेर गएर हुन्छ, बिहानै पो जानुपर्छ त भनेर भन्नुभयो क्या। ए सबै मम्मीहरूले खानासाना खाइसक्नु भयो होइन। अनि मम्मी चाहिँ जानु मम्मी तपाईँ रेडी हुँदै गर्नु भनेर मैले पठाएँ मम्मीलाई, त्यति बेलाको कुरा है। अनि त्यो जुन मेरो बुढाले युट्युब च्यानलमा भिडियो हाल्नु भएको छ नि, हो त्यति बेलाको झगडाको कुरा भनेको तपाईँहरूलाई। अनि मैले मम्मीलाई के भनेँ भने, मम्मी जानु तपाईँ रेडी हुँदै गर्नु, तपाईँलाई धेरै टाइम लाग्छ, मलाई त्यति धेरै टाइम लाग्दैन, म भाँडासाँडा मस्काउँछु, यताउति के स्ल्याबहरू पुछ्दै गर्छु, ग्यासहरू पुछ्दै गर्छु भनेर भनेँ मैले। अनि मम्मीले बुइनीलाई ठिक पार्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि ठिक पार्दै हुनुहुन्थ्यो, कसले फोन गर्नुभयो क्या, जाने भने त मान्छे बिहानै पो जानुपर्छ त, यति बेला 11 बजी जाने हो र भनेर कसले भनिदियो हो साथीहरू। अनि फोन आएको थियो। अनि त्यस पछाडि मम्मीले पनि अँ हो त नि साँच्चै यत्रो 11 बजिसक्यो, अब यति बेला गएर पनि कति बेला के गर्नु, खाना गए जस्तो हुन्छ भनेर भन्नुहुन्छ होइन है साथीहरू। पुराण भनेको के बिहानैदेखि त लाग्ने होइन नि त, 10 बजीदेखि स्टार्ट हो नि त, 10 नभएको नि यहाँ 11 बजिरहेको थियो होइन। त्यत्रो धेरै टाढा पनि होइन, अटोमा जाने हो खास गरिमा जाने, हिँड्दै पनि त जाने होइन नि त। अटोमा कति मिनट, 5 मिनटमा पनि पुगिन्छ, 3 मिनटमा पुगिन्छ होला सायद साथीहरू। अनि त्यति बेलाखेरि मम्मीले के भन्नुभयो भने, आज 11 पनि बजिसकेछ, अब नजाउँ ढिलो भइसक्यो, खाना मात्रै गए जस्तो हुन्छ भनेर भन्नुहुन्छ। त्यसो भए ढिलो भयो हुन्छ भने होइन, मैले चाहिँ के भनेँ भने मेरो अलिकति गल्ती भयो। मैले चाहिँ के भनेँ भने त्यहाँ मिना दिदी, जेठानी दिदीको घर माइत पनि त्यतै हो नि त, उनीहरू बस्ने त्यता घर त्यतै हो नि त, नजिकै हो नि त, त्यहाँदेखि नजिकै हो। अनि मलाई रिस उठ्यो, हो भोलि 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 भनेर मम्मीले कति दिन झुल्याउनु भयो क्या। अनि हाम्रो के मम्मीलाई मात्रै, मम्मीकै मात्रै त्यही कुरामै मात्रै अल्मलेर हुँदैन नि त, हाम्रो कता जानुपर्छ, के गर्नुपर्छ, हाम्रो भिडियो बनाउनुपर्छ, बा म कहीँ जान्छु कि म कहीँ गयो भने त मम्मी तपाईँ एक्लै बस्नु होला नि भनेर भनेँ मैले। अनि त्यसै पछाडि भोलि भोलि भनेर मम्मीले धेरै झुल्याउनु, मैले के भनिदिएँ भने मम्मीलाई त्यस्तै हो भने चाहिँ म चाहिँ भोलि जान्न, हाम्रो भिडियो बनाउनु पर्ने छ, हामी उता भिडियो बनाउन जान्छौँ भनेर भनेँ मैले। अनि तिमीहरू भिडियो बनाउन जानु त, मैले रोकेको छुइनँ पनि भन्नुभयो मम्मीले होइन। अनि त्यति भन्दाखेरि अनि मैले के भनेँ भने मैले सबै काम पनि मैले गर्थेँ, भात सब्जी पनि मैले पकाइदिएको छु, मम्मीले भन्नुभयो क्या साथीहरू, भात सब्जी पनि मैले नै पकाइदिएको छु, सारा काम मैले गरिदिएको छु भनेर भन्नुभयो मम्मीले। अनि मैले चाहिँ केही नगरेर बसेर खाएँ जस्तो कुरा गर्नुभयो क्या मम्मीले त्यति बेला। मलाई त्यसो भन्दाखेरि त्यसो भन्ने हो भने किन किचनमा पस्नु त, म पकाउन सक्दिनँ, मलाई मेरो बाबुआमाले पकाउन सिकाएको छैन साथीहरू, मलाई बाबुआमाले पकाउन नसिकाए पनि, आमाले पकाउन नसिकाए पनि मैले आफै सिकेको क्या यो कुरा चाहिँ। अनि मलाई मम्मीले त्यसो भन्दाखेरि मलाई धेरै रिस उठ्यो क्या। म भात सब्जी म बिहान उठेर म घरहरू आँगनहरू सरसफाइ गरेर पनि म भात सब्जी पकाएर खुवाउन पनि सक्छु होइन, नसक्ने होइन। मम्मी आफै किचनमा छिर्छन् साथीहरू, मैले के नै गरिदिन्छु जस्तो गरेर मलाई किचनमा खाना पकाउन दिनुहुन्न, हेर्नु है आफै किचनमा छिर्नुहुन्छ, त्यो मेरो गल्ती हो त, म अब आफै पकाउँछु भनेर छिर्नेपछि अब मैले कता नपकाउनु भनेर भन्नु होइन। अब म आफै पकाउँछु होस्, मलाई तिमीहरूले पकाएको खान मन लाग्दैन भन्नुहुन्छ मम्मीले होइन, खान मन लाग्दैन, ल ठिकै छ नि त मम्मी आफै पकाउनुहोस् अनि के भन्छ म अरू नै काम गरौँला भनेर भन्थेँ। अनि मम्मीले भात सब्जी पकाइदिनु भएको छ भने, भात सब्जी पकाइदिनु भएको छ भने मम्मीले सबै घरको काम सबै गरे भन्नुहुन्छ क्या साथीहरू। अनि त्यति भन्दाखेरि चाहिँ मलाई रिस उठ्यो। अनि मैले एउटा गल्ती के गरेँ भने तपाईँ त्यसो भए तपाईँलाई ढिलै भयो भने, त्यस्तै ढिलै भयो भने 11 बजे पनि तपाईँलाई ढिलो भयो भने तपाईँ त्यसो भए मिना दिदीकै घरमा जानु, बिहानै जानु अनि उतैतिर खाना पकाइरहनु भन्नु त, आखिरी नरेश दादा पनि तपाईँको जेठो छोरा पनि उतै हुनुहुन्छ, अनि त्यतैतिर गएर अनि एक छाक खाना त दिइहाल्छन् होला नि। मैले पनि यो भन्थेँ क्या, मैले पनि नभन्नु हुने थियो, तर मैले गल्ती गरेँ होइन। तर मैले लास्टमा के भनेँ भने अनि तपाईँ मलाई किन चलाउँदै आउनुहुन्छ त, मलाई तैँले बोल्ने तरिका यही हो, के भन्छ सासूसँग बोल्ने तरिका यही हो भनेर भन्नुहुन्छ क्या मम्मीले। अनि मैले त्यति भन्दाखेरि मलाई मम्मीले त्यसो भन्नुभयो, म पनि त अर्काको घरको छोरी हो नि त होइन साथीहरू। अब मम्मीले आफ्नो छोरी हो भने त आफ्नो छोरीलाई त्यसो भन्नुहुन्न, पक्कै पनि भन्नुहुन्न। के भन्नुभयो भने साथीहरू, अस्ति म सुतेँ भनेर सोच्नु भएको थियो होला मम्मीले, म सुतेँ भनेर सोच्नु भएको थियो होला, तर म सुतेको थिइनँ, किनभने मम्मीले छोरालाई कुरा गर्दै हुन्थ्यो होइन, निकिता दिदीलाई के भन्छ जापानमा भूकम्प आयो, सुनामी आउनु आँट्यो अरे, मम्मी म आउँछु भनेर म निकिता दिदी रुनुभयो। अनि रुनुभयो, अनि आइज न त त्यसो भए भनेर भन्नुभयो क्या मम्मीले। अनि मम्मी त्यत्रो 20 लाख रुपियाँ लागेको पैसा चाहिँ भनेर यहाँ आउँछु भनेर भन्नुभयो नि त साथीहरू। अनि मम्मीले बोलाउनु भयो नि त, आइज न त त्यसो भए भनेर भन्नुभयो। भूकम्प र सुनामी आउनेको सम्भावना छ अरे मम्मी, घन्टी बजाइरहेको छ, साउन्ड आइरहेको छ, मलाई त डर लाग्यो, म त बस्दिनँ मम्मी भनेर रुन थाल्नुभयो निकिता दिदी। तर म फोन हेरिरहेको थिएँ साथीहरू, तर मम्मीले म सुतेको छु भनेर भन्नुभएको होला। प्रायः जस्तो मम्मीले कति धेरै कुरा त्यति गरिहाल्नुहुन्छ क्या। निकिता दिदी भाइले बिहे गरेपछि, निकेशले बिहे गरिसक्यो, बिहे गरेर मैले यस्तो धेरै दुःख पाएको, अनि मैले यस्तो धेरै दुःख पाएर म विदेश जानु परेको, मैले गर्दाखेरि भाइले गर्दाखेरि मैले यस्तो दुःख पाएँ, भाइले बिहे नगरेको भए हुन्थ्यो भनेर भन्नुभयो निकिता दिदीले। त्यसो भनेर भन्नुहुन्थ्यो प्रायः जस्तो कतिचोटि भन्नुहुन्थ्यो। निकिता दिदी तपाईँले यो भिडियो हेर्नुभएको छ भने नरिसाउनु ल, मैले त नभन्नु पर्ने थियो, तर मैले कस्तो क्या भन्न मन लाग्यो मेरो भित्र मनदेखि, नरिसाउनु होइन, मैले तपाईँलाई त्यसो भने होइन। अनि त्यति बेला के भन्नुभयो भने भाइले बिहे नगरेको भए हुन्थ्यो, भाइले बिहे गरेर मैले दुःख पाएँ भनेर भन्नुभयो निकिता दिदीले। अनि त्यस पछाडि खास गरी म अब भाइलाई त भनेको होइन नि त, यो कुराहरू त भाइलाई भनेको होइन। भाइले बिहे गर्नुको कारण म आएँ नि त, भाइले बिहे गरेपछि निकेश पुरीले बिहे गरिसकेपछि म यो घरमा आएँ नि त। अनि म यो घरमा आइसकेपछि अब म हो नि त घाँडो त होइन। अब म हुँदा हुँदै मेरो छोरी जन्मी, अब सन्तान बढ्दै गयो होइन, अब परिवार बढ्दै गइसकेपछि अनि हाम्रो घरमा के हुन्थ्यो भने नि पहिला साथीहरू, पहिला सुरुमा म त सुरु सुरुमा आउँदाखेरि म त अब घरमा धेरैजना हुनुहुन्थ्यो होइन, धेरैजना मतलब 4-5 जना हुनुहुन्थ्यो। अनि त्यस पछाडि यति धेरै धेरै सब्जीहरू खानुहुन्छ, यति धेरै धेरै खानेकुराहरू खानुहुन्छ भनेर मलाई थाहा थिएन होइन। सुरु सुरुमा थाहा थियो, अब सुरु सुरुमा भर्खर त थाहा हुन्छ नि होइन। अनि म चाहिँ के गर्थेँ भने यति धेरै धेरै सब्जीहरू यस्तो सामानहरू पुर्याउन गाह्रो हुन्छ, अब पकाउनेलाई पो साह्रो पर्छ त, खानेलाई त जति दियो त्यति खाइहाल्नुहुन्छ नि होइन। अनि पकाउनेलाई साह्रो हुन्छ भनेर म चाहिँ कम्ती कम्ती गर्थेँ क्या, कम्ती कम्ती बानी गराउँथेँ, भोलि पर्सि बानी हुन्छ, ठिक्क ठिक्क खाने गर्नुपर्छ भनेर भन्थेँ। अनि म थोरै थोरै ठिक्क ठिक्क दिन्थेँ नि त। अनि मम्मीले हुँदाखेरि चाहिँ मम्मी घ्याप घ्याप दिनुहुन्थ्यो होइन। अनि म चाहिँ ठिक्क ठिक्क दिन्थेँ साथीहरू। अनि त्यति भन्दाखेरि त्यति गर्दाखेरि मलाई के भन्नुहुन्थ्यो थाहा छ, मैले यो भाइलाई बिहे गरेर मैले अनि कसले सबैले घरको सबैले भनौँ न, अब मैले बेइज्जत गरेँ जस्तो कुरा भयो होला सायद, तर मैले त्यस्तो गरेको होइन, मैले भन्न खोजेको होइन। अनि सुरुदेखि पहिले म यहाँ बिहे गरेर 4 वर्ष जति भयो होला आएदेखि सुरुदेखि अहिलेसम्म नै त्यही मात्रै कुरा हुन्छ क्या, भाइले बिहे गरेर मैले यस्तो धेरै दुःख पाएँ, म यता गएर यस्तो दुःख पाउनु पऱ्यो भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ खास गरी यो मम्मीको कुरा गर्दा गर्दै फेरि निकिता दिदीको कुरा निस्क्यो। निकिता दिदी नरिसाउनु ल, मैले त्यति भन्यो भन्दैमा बनाउनु तपाईँ पनि, मैले के के गरेको छु हो त्यस्तो कुराहरू बनाउन पाइन्छ होइन। अनि त्यस पछाडि अनि थोरै थोरै दिँदाखेरि अनि हुँदैन थियो क्या, हाम्रो घरमा धेरै धेरै चाहिन्छ, अब पकाउनेलाई साह्रो हुन्छ नि त। अनि पकाउनेलाई साह्रो भइसकेपछि अनि त्यो के भन्छ, अब सकिसकेपछि कसले ल्याउने, हानाथाप हुन्थ्यो क्या, फेरि हानाथाप हुन्थ्यो। बुवाले पैसा दिनुहुन्न थियो हतपति मम्मीलाई। अब मम्मीले बुवाले पैसा दिँदाखेरि पनि मम्मीले कहिले पैसा दिनुहुन्न, बुवाले भन्नुहुन्थ्यो पैसै छैन भन्नुहुन्थ्यो। अनि त्यसो भन्नुहुन्थ्यो, हाम्रो घरमा त्यस्तो हुन्थ्यो है त साथीहरू। अनि त्यस पछाडि के भयो भनेपछि अनि पुरा त भान्सा भइसकेपछि होइन, भान्सा भइसकेपछि आफूले त पुर्याएर गर्नुपर्छ नि त। अनि पुर्याउनेलाई कहाँसम्म चाहिँ खानेलाई त्यस्तो धेरै हुन्न। अनि मैले खान पाइनँ, मैले होइन हामीहरूले खान पाइनौँ, पहिलेको जस्तो हामीलाई डाइटै भएन भनेर हाम्रो घरमा झगडा हुन्थ्यो क्या धेरै जस्तो। अनि त्यही खानेकुरामै झगडा हुन्थ्यो। अनि मैले मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने, अहिले पनि मम्मीले भन्नुहुन्छ, यो ममताले निकिताको रिस गरेर रिस गरेर रिस गरेर घुरेर हेर्थी, कति खाएको पनि घुरेर हेर्थी, लगाएको पनि घुरेर हेर्थी, कहीँ गयो भने पनि कस्तो रिस गर्थी भनेर भन्नुहुन्छ। साथीहरू मैले त्यस्तो केही गरेको छुइनँ होइन, म त्यस्तो घुरेर हेर्दिनँ। मैले निकिता दिदीलाई नराम्रो अहिलेसम्म गरेको पनि छुइनँ होइन, गरेको छुइनँ। तर निकिता दिदीले के गर्नुहुन्थ्यो भने अब त्यो बस छोडिदिउँ, यो बितेको कुरा जति छोडिदिउँ होइन, यस्तो यो भन्नु पनि हुन्न। खास गरीमा भन्नुपर्दाखेरि मैले मम्मीको कुराहरू निकालेको थिएँ। म तपाईँहरूले सोध्नुहुन्थ्यो नि त मेरो लाइभमा आएर, अनि तपाईँहरूले मेरो लाइभमा आएर सोध्नुहुन्थ्यो नि त यो के कारणले तिमीहरूको झगडा हुन्छ खालि घरमा भनेर भन्नुहुन्थ्यो। अनि सो साथीहरू अब यस्तो यस्तो क्वेसनहरू नसोधिदिनु होला भन्न चाहन्छु म, किनभने मैले यो सुरुदेखि अन्त्यसम्मको, मैले सुरुदेखि अन्त्यसम्मको त होइन, यो अलिअलि त मैले भनिदिएको छु होइन। अब यस्तै हो, यही सुनेर अब तपाईँहरू बुझेर होइन यस्तो कमेन्टहरू नगरिदिनु होला, मेरो टिकटकमा आएर, मेरो टिकटक लाइभमा आएर यस्तो कमेन्टहरू नगरिदिनु होला भन्छु म। अनि साथीहरू अहिले चाहिँ मम्मी पनि हुनुहुन्न होइन, मम्मी जानुभएको छ माइत, बिहानै जानुभएको। म आज ढिलो उठेँ नि त साथीहरू, बेलुका ढिलो सुतेँ क्या, निन्द्रा लागेन क्या आज मलाई। अनि निन्द्रा नलागेपछि ढिलो सुतेँ, अनि ढिलै उठेँ नि त आज म, 6:30 बजेको थियो होला हौ सुत्दाखेरि म। अनि त्यस पछाडि उठ्दाखेरि म 6:30 बजेको थियो, सुत्दाखेरि चाहिँ कति 11 कि 11:30 12 कति बजेको थियो साथीहरू। अनि मम्मी बिहानै उठ्नु भएछ, अनि भात बसाउनु भएछ, किचनमा मलाई छिर्न दिनु, भात पकाउन दिनुहुन्न क्या कति। अनि छिर्नु भएछ, अनि अलिकति पकाउनु भएछ, भात मात्रै पकाउनु भएछ, अनि घिउ हाल्नु भएछ, अनि कोला घिउ कोला भात खाएर नानीलाई पनि थोरै दिएर अनि रेडी हुनुभएछ। म त अब होला नि त भात सब्जी पकाउनु भएको होला भनेर सोचेँ नि त। अनि तर भात सब्जी चाहिँ होइन, भात मात्रै टिक्लिक्क बसाउनु भएको रहेछ, सब्जी केही रहेन रहेछ। अनि त्यत्तिकै खाएर जानुभएछ। अनि साथीहरू जानुभएछ होइन, म पनि उठेको थिएँ, म उठेर लुगासुगा पट्याएँ, घर आँगन बढालेँ, अनि घर पुस्दै थिएँ। त्यति बेला म गएको पनि त हेर्दै गर्नु भनेर भन्नुभयो। अनि ल ल भनेर भने मैले, आज आउनुहुन्छ कि आउनु त्यो पनि थाहा छैन मलाई। अनि माइत जानुभएको छ साथीहरू। अनि मम्मीको बानी यस्तै छ होइन, यस्तै भइरहन्छ, सधैँभरि यस्तै हुन्छ। तर मैले मम्मीलाई नराम्रो गर्दिनँ होइन, म अहिलेसम्म गर्दिनँ पनि होइन। अब किनभने अब मेरो जन्म दिने आमाले मलाई यत्रो गर्नुभयो, अब कर्म दिने आमा भनेको त सासु आमा हो नि त। अलिअलि झगडा पर्छ, अलिअलि ठ्याक्क ठुक्क पर्छ, तर त्यसो गर्दै गर्नु त्यस्तो हुन्छ होइन, हुन्छ, एकछिन हुन्छ, एक दिनसम्म बोल्न मन लाग्दैन, 2 दिन हो धेर भनेको 2 दिनसम्म बोल्न मन लाग्दैन, 2-3 घन्टासम्म बोल्न मन लाग्दैन साथीहरू। अनि त्यस पछाडिदेखि अनि फेरि बोल्न मन लाग्छ, माया लाग्छ क्या। त्यस्तो गरे पनि 4 वर्षसम्म बसेँ, यत्रो गरेँ होइन, मम्मीले पनि यत्रो गर्नुभयो र पनि माया लाग्छ नि त साथीहरू। अनि सो यस्तै छ, अब के गर्नु। अनि तपाईँहरूले के कुरा गर्नुहुन्थ्यो भने पैसाको कुरा गर्नुभयो होइन। अर्को मेरो टिकटकमा मैले हालेको थिएँ भनेर तपाईँहरूले पैसाको कुरा गर्नुभयो होइन।
सो साथीहरू, मेरो बुढाले कमाएको पैसा बुढाले खास गरी मलाई नदिनु, म नदिनु पनि भन्छु क्या, म नदिनु पनि भन्छु। किनभने नानी छ होइन, नानी भएपछि के के किनिदिन मन लाग्छ क्या, मलाई खर्च गर्न मन लाग्छ नि त साथीहरू। मलाई नदिनु, हेर्नु मम्मीले सेभ गरिदिनुहुन्छ तपाईँको पैसा, मम्मीलाई नै दिनु। हामीलाई खर्च चाहिएको जति हामीले माग्दाखेरि चाहिँ नाइ चाहिँ नभन्नु, हामीलाई खाना मन लागेको चिज माग्दाखेरि चाहिँ नाइ चाहिँ नभन्नु, त्यति बेला चाहिँ दिनु भन्दाखेरि ल भनेर भन्नुभयो क्या। अनि ल भनेर भन्नु त्यति बेला अनि के भन्नुभयो भने मेरो बुढा त्यति बेला इलाम त होइन, यतै यस्तै कता कन्यामतिर घुम्न जानुभएको थियो साथीहरूसँग। अनि मम्मीसँग मागिदिएको छु मैले, मम्मीसँग लैजा, मैले मम्मीलाई पैसा दिएको छु भनेर भन्नुभयो। अनि मेरो बुढाले चाहिँ निकालेर ल्याएर, मैले एटिएम कार्ड राखेको हुन्छु नि त प्रायः जस्तो साथीहरू। अनि यसो हेर्दाखेरि मेरो ब्यागमा हेर्दाखेरि एटिएम कार्ड थिएन। मैले सोधेँ एटिएम कार्ड खोइ भन्दा यति घरमा छ भनेर भन्नुभयो। मलाई शङ्का लाग्यो, पक्कै पनि मेरो बुढाले पैसा निकाल्नु भयो आज भनेर मलाई शङ्का लाग्यो। अनि त्यस पछाडि आउनुभयो, जिमबाट आउनुभयो हेर्नु साथीहरू, जिमबाट आउनुभयो होइन। जिमबाट आएपछि घरमा ब्यागबाट निकालेर एटिएम कार्ड राख्नुभयो घरमा। घरमा राखिसकेपछि म किचनमा पसेँ, यस्तो गरेँ, मलाई थाहा भइसकेको थियो मेरो मनको कुरा। अनि म किचनमा पसेँ, अनि मम्मी यता रुममा हुनुहुन्थ्यो, मम्मीको रुममा। अनि ऊ पनि पस्नु खासाखुसु खासाखुसु गर्नुभयो, मलाई थाहा भइसक्यो पक्कै पनि अब बुढाले पैसा ल्याएर मम्मीलाई दिनुभयो होला, सायद बाइकको पैसा ऋण तिर्नु भएको होला, होस् भनेर पनि मैले अब त्यति भनिसकेपछि अनि मैले छोडिदिएँ, त्यो कुरै गरिनँ त्यति बेला। त्यति बेला मैले त्यो कुरै गरिनँ। अनि भोलिपल्ट मैले के भनेँ भने मेरो बुढालाई भोलिपल्ट होइन राति भने कि भोलिपल्ट भने सुत्ने बेलामा यस्तै कहिले भने, अनि त्यहाँ मैले एटिएम कार्ड राखेको थिएँ, छैन त भनेर भनेँ मैले। अब बुझ त पचाउनु पऱ्यो नि साथीहरू, एटिएम कार्ड राखेको थिएँ त्यहाँ छैन त एटिएम कार्ड भनेर भनेँ मैले। अनि के भन्नुभयो भने ए त्यहीँ थियो भनेर, ए भनेपछि तपाईँले आज पैसा निकाल्नुभयो भनेर भनेँ मैले। ए होइन त्यतिकै काम थियो अनि लगेको थिएँ भनेर भन्नुभयो। अनि मलाई ढाँट्नुभयो क्या त्यति बेला। अनि त्यसको भोलिपल्ट साथीहरूसँग घुम्न जाने भनेर प्लान गर्नु पनि जानुभयो उहाँ। अनि मैले त्यति बेला के भनेँ भने नानीले कति धेरै स्याउ खान्छु बाबा, मलाई स्याउ ल्याइदिनु ल भनेर भनेको थिएँ। उहाँ उसको बाबाले बिर्सिनु भएछ। अनि उसको फलफुल पनि सबै सकिसकेको थियो साथीहरू, सुन्तलाहरू के के कोलाहरू थियो सबै सकिसकेको थियो। अनि स्याउ खान्छु भन्दै थिएँ। अनि साथीहरू अनि मैले भनेँ के भनेँ भने मलाई धेरै होइन 1000 रुपियाँ दिनु ल के भन्छ भनेर मैले मागेँ अनन्याको बाबालाई, निकेश पुरीलाई मैले मागेँ, मलाई 1000 रुपियाँ पैसा दिनु ल, नानीलाई पनि के के किनिदिन्छु अनि मैले स्याउहरू किनिदिन्छु अनि मलाई अलिअलि चाहिएको सामानहरू त्यहाँ मैले अनलाइनबाट मगाएको थिएँ, धेरै पनि होइन 600 रुपियाँको मगाएको थिएँ होला भनेर भनेँ मैले। 600 रुपियाँ त होला नि, अब 100 रुपियाँ त चार्ज लाग्छ नि त, अनि मगाएको छु ल भनेर भने, ल मम्मीसँग मागेर लैजा, मैले मम्मीलाई दिएको छु हिजै निकालेर भन्नुभयो। हेर्नु साथीहरू। अनि त्यसो भने ए ल त्यसो भए भनेर भनेँ मैले। अनि त्यस पछाडि मैले मम्मीसँग पैसा मागेँ, मम्मी तपाईँलाई के भन्छ अनन्याको बाबाले पैसा निकालेर दिनुभएको छ अरे, अनि के भन्छ मलाई 1000 रुपियाँ पैसा दिनु अरे, नानीलाई के के किन्छ, मैले पनि अनलाइन अर्डर गरेको थिएँ, धेरै पनि होइन 600 रुपियाँको अनलाइन अर्डर गरेको थिएँ। 600 रुपियाँ गरिसकेपछि त अनि के भन्छ अरू त स्याउ आउँछ नि त साथीहरू, अनि स्याउ किनिदिन्छु भनेर भनेको थिएँ। मलाई कसले दियो र, मलाई कति बेला दियो र पैसा, जतिखेर पनि पैसा पैसा, तँलाई कति पैसा दिँदा पनि नहुने, कति नअडिने भन्नुभयो मम्मीले मलाई। अनि त्यस पछाडि त्यसो भनेर भन्नुभयो, होइन अनि के भन्छ अनि तपाईँलाई नै कमाएर तपाईँलाई नै दिनुहुन्छ सधैँ, मलाई त दिनुभएको छैन त, मलाई चाहिएको बेलामा, मलाई खर्च चाहिएको बेलामा त मागेको छु नि मैले भनेर मैले मम्मीलाई भनेँ। अनि त्यति भन्दाखेरि छैन मलाई दिएको भनेर भन्नुभयो, छैनै मात्रै भन्नुभयो, छैन दिएको भनेर भन्नुभयो। जा उ त्यहाँनिर गएर माग्दै गर त, अनि भोलि ल्याएर दिन्छ होला, अरूसँग मागेर लैजा भन्नुभयो मम्मीले। तर दिन त मेरो बुढाले दिनुभएको छ नि त। अनि मेरो बुढाले कमाएर ल्याउनु भएको छ, अनि मम्मी अनि तपाईँलाई पनि दिनुभएको छ, अनि तपाईँलाई पनि नमागेर अब उसले पनि मलाई नदिएपछि मलाई कसले दिन्छ, मेरो बाबाले त दिँदैनन् भनेर मैले भनेँ। अनि त्यसो भनिसकेपछि तेरो बाबाआमालाई पनि तैँले त्यसै गरेको थिइस् कि क्या हो, तेरो बाबाआमालाई पनि त्यसै गर न त अहिले गएर भनेर भन्नुभयो मम्मीले मलाई। मैले मेरो बाबुआमासँग किन त्यसो गर्नु मम्मी, तपाईँको छोराले ल्याएको हो, अब तपाईँहरूले नदिइसकेपछि मलाई काम गर्न जान्छु भन्दाखेरि पनि नदिइसकेपछि अब मलाई चाहिएको खर्च त दिनु पऱ्यो नि त, तपाईँले दिनु, तपाईँको गोजीबाट निकालेर दिनु पनि त भनेको छुइनँ नि मैले, यसको बाबाले राख्नु दिनुभएको छ अरे नि त्यहीबाट निकालेर दिनु नि 1000 रुपियाँ, मैले तपाईँलाई के भनेको छु र भने मैले मम्मीलाई। अनि त्यसो भने छैन कि छैन भने छैनै मात्रै भनेर भयो। लास्टमा के भन्नुभयो भने मम्मीले लास्टमा के भन्नुभयो भने तैँले भाइले के भन्छ निकेशले मलाई के भन्छ पैसा ल्याएको देख्नै हुँदैन नि, देख्नै हुँदैन, देखि साथ झगडा गर्छ भनेर भने मम्मीले। मैले मम्मी तपाईँहरूले पैसा के गर्नुहुन्छ कसो गर्नुहुन्छ, तपाईँहरूको आमा छोराको सल्लाह के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, मलाई उसले भन्नुभयो, मलाई चाहिएको थियो, मैले 1000 रुपियाँ पैसा मागेँ मम्मीले, मैले मम्मीलाई दिएको छु, मम्मीसँग माग भनिसकेपछि तपाईँले थपक्क निकालेर दिनु न वार्तालाई केही नगरिकन भन्दाखेरि मम्मीले त्यति भन्नुभयो क्या मलाई। त्यति भनेपछि मलाई त्यो दिन पैसा पनि दिनु भएन। मेरो त्यो मैले सामान मगाएको पनि रिटर्न गयो क्या, रिटर्न गयो। अनि भोलि बिहान पनि फेरि अनि नानीले वाक्कै लगाइ, नानीलाई वाक्कै लगाइ। साथीहरू, मसँग पैसा भनेको थिएन, मलाई हतपति दिनु पनि हुन्न, अलिअलि दिनुहुन्थ्यो, खर्च पानी दिनुहुन्थ्यो, त्यो मैले चलाइहाल्थेँ। मलाई चाहिएको सामान त ल्याउनु पऱ्यो नि त, टिक्लिक्क मात्रै दिएर त हुन्न नि त साथीहरू। अनि तर पनि म केही भन्दिनँ थिएँ, केही गर्दिनँ थिएँ। अनि मेरो सामान पनि रिटर्न गयो। मेरो बर्थडेको लागि मगाएको थिएँ नि त मैले खास गरिमा, अनि मैले छोडिदिएँ क्या। अनि भोलि बिहान पनि मैले मम्मीलाई भनेँ। अनि भोलि बिहान चाहिँ के गर्नुभयो भने मम्मीले पुराणमा गएर आएर है साथीहरू, पुराणमा गयौँ। म अब फेरि जान्न भनेको थिएँ, फेरि जान मन लाग्छ क्या मलाई फेरि। अनि त्यस पछाडि बुवासँग पैसा मागेर ल्याउनु भएको छ मम्मीले। अनि मलाई बुवाले पैसा दिनु भएन त्यति धेरै, यो बुवाको पैसा छ, तैँले नै दिन्छस् भने त्यो पैसा फेरि तैँले नै यदि मलाई 1000 रुपियाँ पैसा दिन्छस् भने म तँलाई दिन्छु, होइन भने म दिन्न भनेर भन्नुभयो क्या मम्मीले। ल म दिन्छु भनेर मैले सापट्टि मागेको थिएँ पनि। अब चाहिएको सामान त किन्नु पऱ्यो नि त साथीहरू। अनि मम्मीसँग मैले ल यसको बाबाले भोलि पर्सि आउनुहुन्छ अनि दिनुहुन्छ, अनि त्यति बेला म तपाईँलाई दिन्छु नि त दिनु भनेर भने मैले। अनि दिनुभयो। अनि दिनु भइसकेपछि मैले मेरो नानीलाई के के किनिदिएँ नि बाबु, मैले च्याउ, अनार, सुन्तला किनिदिएँ, किन्दिनँ? सुन्तला, अनार, स्याउहरू के के किनिदिएँ। अनि त्यसरी ब्रेडहरू ल्याएर राखिदिएको थिएँ, सकिसक्यो सबै खाएर। अनि यति धेरै खान्छ साथीहरू, यसले यति धेरै खान्छ, के भन्नु र, माया गर न साथीहरू। फेरि अझै पनि माग्दैछ यसले मलाई खाना। ए फुपूकोमा जान त अनि। ए चुप लाग एकछिन ल, एकछिन चुप लाग ल। ल साथीहरू, यही हो होइन कुराकानी, हल्का फल्का, अब हल्का फल्का मैले तपाईँलाई भनिदिएको छु। मैले घरको बेइज्जत गरौँ भनेर चाहिँ नभन्नु होला होइन। मलाई मम्मीहरूले, मेरो माइतका आमा बाबाहरूले पनि कतिचोटि मलाई फोन गरेर सोध्नुहुन्छ क्या, तिमीहरूले के बनाएको यो रियल हुन त रियलै हो, हुन त रियलै गर्नुहुन्छ होइन, रियलै हो, तपाईँहरूले भिडियोमा नाटक गरेको कन्टेन्ट बनाएको भन्नुहुन्छ होला। होइन, यो कन्टेन्ट कुनै पनि भिडियोमा यस्तो देखाउनु भएको छ र कुनै कन्टेन्ट हुने साथीहरू, रियलै हो, यस्तै हुन्छ होइन। अब घरमा यस्तै भएपछि के गर्नु साथीहरू, यस्तै छ, अब भोग्नै पऱ्यो, बस्नै पऱ्यो होइन। अब आफ्नो कमाइ छैन, रमाइ छैन, कहाँ जानु र, यसलाई पनि छोड्न सकिँदैन। अनि सो साथीहरू, यस्तै छ जिन्दगानी, दर्पण छाया, भोगेर बस्नुपर्छ। ल आजलाई चाहिँ अब यति नै, थोरै भए पनि कस्तो हुन्छ के हुन्छ, फेरि सासूको कुरा बुहारीले यो के भन्छ यो युट्युबमा आएर, युट्युब च्यानलमा आएर यो सामाजिक सञ्जालमा किन यस्तो गरे कि भन्नुहुन्छ होला साथीहरू। तपाईँहरूले नै भन्नुभयो लाइभमा आएर यो भिडियो बनाउनुहोस् न भनेर भन्नुभयो, हामी पनि सुन्छौँ भनेर भन्नुभयो। अनि त्यही भएर मैले बनाइदिएको। मलाई नराम्रो नसोच्नु होला, मेरो नराम्रो कमेन्टहरू नगरिदिनु होला मेरो टिकटकमा आएर होइन, यही भन्न चाहन्छु म। ल त साथीहरू,